Hi guys, welcome back to my channel. आज चाहिँ हामी तिनजना साथीहरू सँगै छौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ आज म भ्लग गर्दैछु, त्यही भएर हामी चाहिँ भ्लग गर्दैछु गाइस। मेरो साथीहरूको नक्कल र नटक हेर्न सक्नुहुन्छ।
Oh my God! Wow!
5 minutes later.
Anjali, high भनिदेऊ। हाई भन्। हाई भन्। रेशमा, रेशमा। आज चाहिँ गाइस हामी चाहिँ यहाँ छौँ साथीहरूसँग। हामी चाहिँ यहाँ कुर्सी मिलाउनेको इक्जामको प्रिपेरेसन गरिरहेको छ यसले चाहिँ। यसले पनि। म खाना खाँदिनँ बुन्नु।
म पनि।
नखाऊ। गाइस, हामी चाहिँ सबै गाइस, हामी चाहिँ फाइनली कुर्सीहरू मिलाएर रेडी पार्यौँ। म चाहिँ तपाईँलाई यसको फाइनल लुक देखाउँछु है गाइस।
20 minutes later.
आउने दिनमा प्रभु तपाईँले आफ्नो छोराछोरीहरूलाई, हे परमप्रभु परमेश्वर पिता, तपाईँले छुटाउनु भएको होस्। हे परमप्रभु, तपाईँको प्रशंसा अनि महिमा भएको होस्। धन्यवाद। सबै कुरा तपाईँको चरणमा राख्दै प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाममा।
परमेश्वरले हामीलाई सधैँ आराम खुसी राख्नुहुन्छ। र म यति बेला मेरो आशिष त परमेश्वरले मलाई धेरै दिनुभएको छ। यो जीवन म यहाँ उभिएको छु हजुरको अगाडि, उहाँकै दया कृपा हो। उहाँले मलाई दया गर्नुभयो, कृपा गर्नुभयो र मलाई बचाउनु भयो। तपाईँहरूको अगाडि म अझै पनि हुन
बचाउनु बेलामा बाहिर फ्याँक्न नपर्ला है।
उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, "पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्।" तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुले।
यसमा प्रभुले भन्नुपर्ने सन्देशहरू छ। अब त्यो कान्छो छोरो सायद हामी पनि पर्छ। गाउँ बिचमा खेतहरू जहाँ काम गर्थ्यो। अनि जुन मुख्य द्वार हुन्थ्यो, त्यो मुख्य द्वारमा बुढोपाका व्यक्तिहरू, बाहरको व्यक्तिहरू अथवा भनौँ कुलपतिहरू, घरको मुख्य व्यक्तिहरू चाहिँ त्यो इन्ट्रान्स गेटमा चाहिँ मजासँग बस्थ्यो। उसको कामै त्यही हो। त बुवाले परैबाट त्यो कान्छो छोरा देख्यो भनेर भनेको छ है। सायद त्यो बुवा तपाईँ आशमा बसिरहेको थियो होला है, तपाईँ मेरो छोरा आउँछ कि, आउँछ कि, आउँछ कि भनेर सायद पर्खेर बसेको थियो होला।
1 hour later.
आज चाहिँ हाम्रो पहिलो दिन हो भनौँ न, गर्नु त हामी सधैँ दोस्रो सेसन गर्थ्यौँ, तर आजको यो दोस्रो सेसनमा चाहिँ फेरि दाइले चाहिँ एउटा तालिका बमोजिम कसरी लाने हुन्छ चाहिँ आज हाम्रो पहिलो दिन छ। अनि जसरी मैले सुरुको प्रार्थना गर्दैछु अनि हाम्रो भाइले चाहिँ आराधनाबाट परमेश्वरसँग फेरि जोड्ने गर्छ उसले। अनि हाम्रो दाइले चाहिँ सैनिकको कुराहरू लानुहुन्छ। हामी
मण्डलीको इन्भाइरोमेन्टभित्र हामीलाई एकदम बबाल लाग्छ, होइन? हामी जसै मण्डलीको इन्भाइरोमेन्टभित्र पस्छौँ, त्यो सबै कुरा बिर्सी पठाउँछ नि यस्तो, किनकि यो ट्रान्सलेट गर्नुहुनेछ। यसको एउटा उदाहरण मैले दिन खोजेको मात्रै यो कुरा। म पुरा पक्का खतरा वक्ता भएर, इङ्ग्लिस मास्टर खतरनाक भएर दिएको होइन। मैले यो कुराले उदाहरणले के चाहिँ जनाउन खोज्दैछु भनेपछि सेकुलर फिल्डमा पनि हामीहरू बढ्नु जरुरी छ, अनि युथहरू पढाइमा फोकस गर्नु जरुरी छ, बढ्नु जरुरी छ भन्ने कुरालाई म बताउन चाहन्छु। किनभने चाहिँ हाम्रो आमा मण्डली हामीसँग धेरै ब्रान्चहरू पनि छन्, ताकि यस मण्डलीको युथहरू चाहिँ बलियो हुन् हर फिल्डमा, हर क्षेत्रमा भन्ने कुरालाई चाहिँ म बताउन चाहन्छु। बुझ्दै हुनुहुन्छ मेरो कुरा? कहिले बुझ्नुभयो?